म भाग्य नेउपाने सुदूरपश्चिमको बझाङ जिल्लाबाट यो भिडियो मैले यहाँहरूसम्म ल्याएको छु। एकचोटि सबैले हेरिदिनु होला।
अर्को
कि यो माइक आएपछि नानी डराएको? इन्टरभ्यू आएको थियो कि थिएन योभन्दा पहिले नानी?
छैन, फर्स्टचोटि हो।
थिएन है? यो डर डर लागेको हो।
राम्री देखे नजरै हान्छौ, आफू जस्तो कोही छैन भन्ठान्छौ। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
जुम गरे पनि हुन्छ। के छ तपाईँको टोका यसको जवाब?
तिन तले घर सुनैको औँठी छ भन ममा के चिजको कम्ती छ गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
धेरै टाढाबाट चाहिँ धेरै ठुलो सपना बोकेर गीत सङ्गीत क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ है। एकचोटि तातो खबर हेर्नुहुने दर्शकहरू सामु उहाँहरूको प्रतिभालाई मैले चाहिँ देखाउँदैछु। यहाँहरूलाई कस्तो लाग्छ सुनिदिनु होला, राम्रो लाग्यो भने प्रतिक्रिया दिनु होला। सङ्गीत क्षेत्रको लागि हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरू चाहिँ भोलिको दिनमा चाहिँ गीत गाएरै अगाडि बढ्न सक्नुहुन्छ कि हुन्न, यो यहाँहरू सम्पूर्ण दर्शकहरूकै हातमा छ है। धेरैभन्दा धेरै लाइक गरिदिनु होला। आज सबैले रुचाउनु भएको पछिल्लो समय सबैको मनमा बसेको गीत गलबन्दीबाट सुरुवात गर्नेछु। त्यो सुरुवात कोबाट गर्ने
मै गर्छु।
हुन्छ है?
भेट भयो झमक्क साझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
ल सुरु।
हे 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 भो भो कान्छ नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन नखोज सोझी ठानेर, हाय हाय बोलाउन नखोज सोझी ठानेर।
तालीमा पड्काउनु पर्छ क्या हो है? हुन्छ। तपाईँको टर्न है त। ल।
मैले भने मन पेट खोल्ने ढुङ्गा हो कि मान्छे हो नबोल्ने गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर आय हाय गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर आय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
त्यस पछाडि आधुनिक लोक पश्चिमका देउडा पूर्वेली भाका सबै गाएर छोटो मिठो बनाउने कोसिसमा छु। तातो खबरलाई 10 लाखजनाले सब्सक्राइब गर्नुभएको छ, तपाईँ पनि नछुट्नु होला। भिडियोलाई कुन देशबाट हेर्नुभयो लाइक कमेन्ट पनि गर्नुहोला र देशको नाम पनि मेन्सन गरिदिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। ल ठक्रक्क क्यामेरा जुम गरेर ठक्क नानीको सर्लक्क मिठो राम्रो खिचिदिनु है त। पहिलोचोटि इन्टरभ्यू छ है। ल
हुन्छ, सुरु गर्छु।
हुन्छ।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा,
होइन।
हात पुग्दैन लौरो छैन पहाडैमा सुन्छ, हात पुग्दैन लौरो छैन पहाडैमा सुन्छ, अर्कालाई बुझाउने मन आफै केलाई रुन्छ, म त राई झुमा झुमा क्या मस्क्या के छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या के छ हो राई झुमा।
र म आशावादी छु आज जुन भिडियो मैले यहाँहरूलाई देखाइरहेको छु यो भिडियोलाई पनि यहाँहरूले धेरैभन्दा धेरै लाइक गरेर, कमेन्ट गरेर र सेयर गरेर दुई दाजुबहिनीको यो कलालाई धेरैभन्दा धेरै हौसला दिनुहुन्छ भन्ने मैले आशा राखेको छु।
जसले मुटु चोडेर लग्यो उही घुम्छ नजरभरि, जसले मुटु चोडेर लग्यो उही घुम्छ नजरभरि, त्यही नै हो तेरो प्राण, त्यही नै हो तेरो प्राण भन्छ मनले घरि घरि। जसले मुटु चोडेर लग्यो उही घुम्छ नजरभरि।
हुन्थ्यो।
हजुर
तर उहाँ मलाई पनि एकदमै दाइ म यता फेसबुक चाहिँ चल्दैन उता अब दुर्गम ठाउँमा, दाइ म तातो खबरमा एकचोटि जाने चाहना थियो, त्यहाँ हजुरले प्रयास गरिदिनु पऱ्यो भनेर उहाँलाई भनेको।
हजुर। ए उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
उहाँ इन्डियामा हुनुहुन्छ सर।
ए हजुर हजुर।
उहाँले चाहिँ हजुरको नम्बर खोजेर अनि त्यहाँबाट मलाई त्यो नम्बर चाहिँ पठाइदिनु भयो। अनि मैले हजुरलाई कल गरेँ अनि बल्ल हजुरबाट र कल पनि रिसिभ पाएँ।
ए हजुर।
कल रिसिभ हुँदाखेरि एकदमै खुसी लागेको थियो मलाई।
आज भेटघाट भयो है।
आज
मै पनि उस्तै पागल झन्, पागल झन्, तिमीलाई रोज्ने पागल मन।
पानी पानी पानी। ठिक छ, त्यो पानी नानी पानी भरिदिनु है। धेरै टाढाबाट चाहिँ धेरै ठुलो सपना बोकेर गीत सङ्गीत क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ है। एकचोटि तातो खबर हेर्नुहुने दर्शकहरू सामु उहाँहरूको प्रतिभालाई मैले चाहिँ देखाउँदैछु। यहाँहरूलाई कस्तो लाग्छ सुनिदिनु होला, राम्रो लाग्यो भने प्रतिक्रिया दिनुहोला।
कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन हो र कसैको लाउँदैन।
देशकै धेरै विकट जिल्ला सुदूरपश्चिमको बझाङ जिल्लामा हो उहाँहरूको घर र अहिले उहाँहरू सङ्गीतमा भविष्य खोज्दै काठमाडौँसम्म आउनुभएको छ र यो भिडियो मैले संसारभर रहनुभएका नेपालीसम्म पुर्याउने कोसिसमा छु, उहाँहरूलाई केही न केही राम्रो होस् भनेर।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर जै यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निर्जर पहाडको, झरीको पछि झुल्केको घाममा निर्जर पहाडको, भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको। कहिले भेट होला हेर जै यो जिन्दगानीमा।
ठिक छ। र यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो त? उहाँहरूको स्वर गीत रेकर्ड गराउन योग्य छ कि छैन, सङ्गीत सिक्नको लागि योग्य छ कि छैन र नेपाली साङ्गीतिक क्षेत्रमा यी दुईजना दाजुबहिनीको आगमनले केही परिवर्तन ल्याउँछ कि ल्याउँदैन? यहाँहरूले मनका मिठा मिठा कमेन्ट, सुझाव, सल्लाह पनि तल गएर दिनुहोला।
डाँडा काँडा बछोट लाग्या, धोइदिने कोही छैन, टोपी मैलै धोती मैलै धोइदिने कोही छैन।
रोइदिने कोही छैन परदेश मरन्याको, रोइदिने कोही छैन। उही दुःख सहिरहनु जो दुःख ईश्वरले दियो, उही दुःख सहिरहनु। होइ जाए पैरनु फुल्याका हजारी फुल, होइ जाए पैरनु।
यति गरौँ है एकदम। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।